एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईहरुको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईहरुले थप्नै पर्छ। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिनु। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिनु। खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न। जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पर्यो। कसैको अधिवेशन भएको छैन, अधिवेशन गर्ने छाँटकाँट पनि छैन। यो असार 15 गतेसम्म अन्तिम म्याद हो, महासमितिले पारित गर्यो, कसैको छाँटकाँट छैन। र सबैले दोष कसलाई लाउनु भएको छ भने आज यहाँ त बोल्नु भएन गइसक्नु होला जस्तो लाग्छ। मौका पाउनुभयो कि पार्टीको सभापति खत्तम, महामन्त्री खत्तम, अधिवेशनै गर्न सकेन भन्नुभएको छ। तपाईँहरूले देखाइदिनु भएको छ, तपाईँहरूले देखाइदिनु भएको छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। सबै कुरा त ठिक हो, तर नाच्न लागेपछि चाहिँ कम्मरमा 100 किलो बाँधेको जस्तो हिँड्नै दाइलाई गाह्रो हुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले ठ्याक्क सम्झेँ, केटाकेटीमा टेलिभिजन नहुँदै गर्दाखेरि सानो एउटा क्यासेट मात्रै थियो। अनि राति शुक्रबार राति भइसकेपछि 4जना दाजुभाइ दुईवटा बहिनीहरू आमाले क्यासेट लगाएर जसले राम्रो नाच्छ त्यसलाई एउटा उपहार दिने। मैले चाहिँ धेरै उपद्रव गर्ने भएकोले मलाई नाच्न नदिने, छेउमा राखेर पहिला त्यसरी चक्लेट दिने। त्यो बेलादेखि त्यो नाच्न भनिसकेपछि कसैले नाच्न बोलायो भनेपछि हात खुट्टा सबै कक्रा कुक्रू पर्छ। आज पनि त्यस्तै भयो। धनराज दाई हो सबभन्दा राम्रोसँग नाच्ने, आज धेरै राम्रोसँग नाच्न पाउनु भएन। यति भव्य कार्यक्रम भइरहेको छ, हामी सबैलाई तपाईँले सहभागी गराउनु एकदम आभार प्रकट गर्न चाहन्छु। यो सङ्घको अध्यक्ष आदरणीय ओमजी लगायत यसमा लाग्नुभएको सबै साथीहरूलाई तपाईँहरूलाई बधाई मात्र होइन, म सिङ्गो पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। तपाईँहरूले आज जे गरिराख्नु भएको छ यो नेपाली कङ्ग्रेस पार्टीको जीवनमा यसले एकदमै धेरै ठुलो अर्थ राख्छ। हाम्रो कतिवटा भातृ संस्थाहरू छ। म आदिवासी जनजातिको साथीहरूलाई जिम्मा दिन साथै सबै कुरा फेरि ठकठक भइहाल्छ पनि भन्दिनँ, किनभने लोकतान्त्रिक खेलकुद महासङ्घको पनि आदिवासी जनजाति साथी नै हुनुहुन्छ, तरुण दलको पनि हुनुहुन्छ, नेवी सङ्घको पनि हुनुहुन्छ, सबैतिर बनाएको। कसैको अधिवेशन भएको छैन, अधिवेशन गर्ने छाँटकाँट पनि छैन। यो असार 15 गतेसम्म अन्तिम म्याद हो, महासमितिले पारित गर्यो, कसैको छाँटकाँट छैन। र सबैले दोष कसलाई लाउनु भएको छ भने आज यहाँ त बोल्नु भएन गइसक्नु होला जस्तो लाग्छ। मौका पाउनुभयो कि पार्टीको सभापति खत्तम, महामन्त्री खत्तम, अधिवेशनै गर्न सकेन भन्नुभएको छ। तपाईँहरूले देखाइदिनु भएको छ, तपाईँहरूले देखाइदिनु भएको छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। अप्ठ्यारो तपाईँहरूलाई पनि थियो, यो लिडरसिपलाई पनि थियो, ओमजीको कमिटीलाई पनि थियो, पार्टीभित्रका समस्याहरू थिए। तर उहाँले पनि अहिले भन्नुहोला कि अधिवेशनको काममा अगाडि बढाउँछौँ भनेर भनिसकेपछि पार्टीको तर्फबाट, पार्टी सभापतिजीबाट, पार्टीको अरू हामीहरू पदाधिकारीबाट एउटा एउटा कुरामा दिल खुलाएर कुनै कुरामा कुनै आग्रह नराखिकन यो कमिटीलाई हाम्रो तर्फबाट पनि हामीले सक्रिय गर्नुपर्ने सबै सहयोग हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ। भीष्म दाईको नेतृत्वमा 3जना साथीहरू हुनुहुन्छ, आदरणीय दिलमान दाई हुनुहुन्छ, टेकप्रसाद दाई हुनुहुन्छ। सिङ्गो पार्टी यो अधिवेशन सम्पन्न गराउने कुरामा उत्साहका साथ जुटेको छ, किनकि यसले नयाँ नेतृत्व ल्याइसकेपछि यसले एउटा सन्देश दिन्छ। र मलाई के विश्वास छ भने पार्टीको अरू भातृ संस्थाका साथीहरूलाई पनि तपाईँहरूले आज अधिवेशन भोलि सम्पन्न गरिसकेपछि त्यसपछि उहाँहरूले हामीलाई के भन्न पाउनुहुन्न। खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न। जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पर्यो, यो उपायतिर जाने अवस्था बन्छ भन्ने लाग्छ मलाई। त्यसैले मेरो तपाईँहरूलाई विनीत भएर आग्रह छ, अघि आदरणीय महामन्त्रीजीले भनिसक्नुभयो, सानोतिनो केही कुराहरू छन् पनि बिर्सिदिनु होला। यो अधिवेशनमा कुनै पार्टीभित्र हाम्रो स्वाभाविक हो, हामीहरू पार्टीमा तलैबाट निर्वाचन गर्दै आउँछौँ, प्रतिस्पर्धा हुन्छ, स्वाभाविक रूपमा गुटहरू हुन्छ, समूहहरू बन्छ। आदिवासी जनजाति नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ यो सबै गुटहरूबाट यो अलग छ, सबै कुराबाट मुक्त छ र यसले पार्टीलाई एउटा ठुलो ताकत प्रदान गर्छ। त्यो सबै कुराबाट मुक्त भएर तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याएर के कुरा छन् भने पार्टीको नेताहरूले समन्वय गर्नुहुन्छ। मेरो त अझ अनुरोध छ, सकेसम्म सल्लाह गरेर सहमतिबाट एउटा नेतृत्व तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यसले चाहिँ ठुलो सन्देश दिन्छ। हामी त्यसका निम्ति तपाईँहरूलाई अनुरोध गर्छौँ र त्यो निर्णयको प्रतीक्षा पनि गर्छौँ। आज यहाँ बोल्ने साथीहरूले पार्टीसँग केही कुराहरू अपेक्षा राख्नुभएको छ, केही कुरा अनुरोध गर्नुभएको छ, केही कुराहरूमा सच्चिनका निम्ति हामीलाई कतिपय सन्दर्भमा सतर्क पनि गराउनु भएको छ। ती सबै कुराहरूलाई ध्यानपूर्वक सुनेका छौँ, त्यसलाई हामी मनन गर्छौँ। खास गरिकन पार्टीभित्र महासमितिको बैठक सकिएपछि केही कामहरू टुङ्ग्याउनु पर्ने थियो, केही थोरै ढिलो भएको छ। यो असार महिनाभित्र बैठक बस्छौँ, महासमितिको बैठकले तोकेका कि टुङ्ग्याएका प्रतिवेदनहरू टुङ्ग्याउँछौँ। त्यसपछि विधान संशोधनको काम प्रारम्भ हुन्छ। त मैले आज राख्नुभएका कतिपय कुराहरू विधान संशोधनसँग जोडिएको छ कि प्रतिनिधित्व ठिक छ आदिवासी जनजातिको, तर यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, अझै समावेशी हुनुपर्छ। महिलाको प्रतिनिधित्वमा आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्व पनि बढ्नुपर्छ लगायतका केही महत्त्वपूर्ण विषयहरू छन्। ती हाम्रो त्यो विषयमा त्यसै पनि हामीहरू लागि नै रहेका थियौँ। आज तपाईँले राख्नुभएको कुराले हामीलाई थप झकझकाउने काम गरेको छ। यस पछाडि तपाईँले राख्नुभएको अर्को कुरा, पार्टीले संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने विषयको सन्दर्भमा अझै दृढतापूर्वक, खास गरिकन प्रतिनिधित्वको सवालमा, यो संविधानका आधारभूत विषयहरू त्यसलाई जोगाउने सवालमा र संविधानमा नागरिकहरूसँग गरिएका बाचाहरू पुरा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले अझै सशक्त ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने साथीहरूले आफ्नो भाषा शैलीमा राख्नुभएको छ। तपाईँहरूको दोस्रो कुरा पनि एकदमै जायज छ र हामीले गर्नुपर्ने पनि त्यही नै हो। तर त्यो गर्नका निम्ति आज हामीसँग संसदमा जुन सङ्ख्याको ताकत छ, यो ताकतले पुग्दैन। अब 2-2.5 वर्ष 3 वर्ष बाँकी छ अझै निर्वाचन आउनको लागि। यो बिचमा हामी यत्तिकै बस्छौँ, बस्दैनौँ। हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभापतिलाई नै भनेको छु, अरू नेताहरूलाई पनि भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। यो सरकार अहिले जसले चलाइरहेको छ यिनलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलौँ, चलाउने हो। यता सरकारतिर हेर्दै नहेरौँ, मजाले चलाउनु दिनुहोस् र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ। र धेरै पनि भन्दिनँ, 2048मा गणेश मान्जी, किसुनजी र गिर्जाबाबु 3 जना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सीट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ, यो उहाँहरूकै जिम्मामा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरीमा राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही नेवी सङ्घमा, तरुण दल, महिला सङ्घमा भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले सबैले काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ। अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गन्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसकेको, अहिले काङ्ग्रेसको सदस्यता नलिएको, अध्यक्षज्यूले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ। यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदिवासी, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्घहरू हामीले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ।
त्यो समुदायको बिचमा पुगेर पहिला तपाईहरुको सदस्य बनाउनु पर्नेछ। तपाईहरुको सदस्य बनाएर त्यस्तो सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ। यो समुदायमा तपाईहरुले काम गर्नुपर्नेछ र त्यहाँ तपाईहरुले एकदम त्यो किन तपाईहरुले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ। म त त्यति धेरै जान्न। नेपाली कङ्ग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईहरुले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईहरुको नेतृत्व तपाईहरु एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सिर्जना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कङ्ग्रेस बाहेक अर्को कुनै छैन है साथी। एउटा नागरिकका रूपमा तिम्रो वैयक्तिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको, आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायको रूपमा त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन, समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ। किनकि काङ्ग्रेस बनेकै त्यसरी, काङ्ग्रेसको निर्माणै त्यसरी भएको छ। त्यसैले काङ्ग्रेसको एउटा दुईटा मान्छे कहिलेकाहीँ मञ्चमा आएर बरालिएर नेपाली कङ्ग्रेस पार्टी एउटा जातको हुनुपर्छ, एउटा भाषाको हुनुपर्छ, एउटा संस्कृतिको हुनुपर्छ, एउटा धर्मको हुनुपर्छ भनेर भन्यो भने त्यो नितान्त त्यो उसको निजी विचार हो, त्यो काङ्ग्रेसको विचार हो, त्यो काङ्ग्रेस हुन सक्दैन। किन काङ्ग्रेस बनेकै त्यसरी हो। अघि विश्वप्रकाश शर्माले उदाहरण दिएर भन्नुभयो, चाहे त्यो याक्थुम्बाको बीपी कोइरालासँग जोडिएको उदाहरण होस्, यस्ता प्रशस्त उदाहरणहरू छन्। ती उदाहरणले, ती उद्धरणले, ती कथाहरूले के बताउँछ? हामी को हौँ भन्ने कुरा बताउँछ, हामी कहाँबाट आएका हौँ भन्ने कुरा बताउँछ। हामी जो हौँ, जहाँबाट आएका हौँ, हामी त्योभन्दा फरक ठाउँमा जान सक्दैनौँ। त्यसैले आजको दिनमा एउटा आदिवासी जनजाति समुदायको एउटा नौजवानलाई जो आफ्नो राजनीतिक अधिकारका बारेमा पनि सचेत छ, जो आफ्नो ग्रुप राइटका बारेमा, समूहको अधिकारको बारेमा पनि सचेत छ, तर सँगसँगै नेपाल गरिबीबाट बाहिर आएको पनि देख्न चाहन्छ, आफ्नो जिजीविकामा त्यहाँ परिवर्तन आएको हेर्न चाहन्छ, आफू एउटा गरिबीबाट बाहिर आएर कम्तीमा एउटा मध्यम वर्गको हुने खाने हुन चाहन्छ। काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन, काङ्ग्रेस हुने खानेहरूको पार्टी हो। त्यस कारणले गर्दा प्रत्येक आदिवासी नेपालीलाई, जनजाति नेपालीलाई गरिबीबाट बाहिर निकालेर तिम्रो अधिकार पनि दिएर सँगसँगै तिमीलाई हुने खाने बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ भन्ने कुरा बताउँदै, भन्दै, जोड्दै, तिनलाई सङ्गठित गर्दै काङ्ग्रेससँग जोड्ने यो काम तपाईहरुको सङ्घले गर्छ भन्ने कुराको भरोसा, जसरी तपाईले पार्टीका सभापति राखेर, पार्टीको अरू साथीहरू राखेर पार्टीले यो गर, यो गर, यो गर भन्नुभएको छ, शिर निहुराएर तपाईहरुले भनेको कुरालाई मनन गर्दै तपाईहरुसँग यो कुराको आग्रह गर्दै म कुरा टुङ्ग्याउँछु। तपाईहरुले भव्य तपाईँहरूको अधिवेशन सम्पन्न गर्नुहोस्। तपाईहरुको नेतृत्वले अबको जुन अवधि चलाउँछ, यो अवधिको बिचमा म फेरि दोहोऱ्याउँछु, कम्तीमा 5 लाख मान्छे तपाईहरुको मेहनतले यो पार्टीमा तपाईहरुले थप्नुपर्छ, थप्नुहुन्छ भन्ने विश्वासका साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।